अध्यक्ष वीरबहादुर चन्दजी, कार्यक्रम विशिष्ट अतिथि कृष्णपुर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष अर्जुन साउदजी, हाम्रो क्याम्पस प्रतिनिधिका रूपमा सिद्धनाथ बहुमुखी सरी सिद्धनाथ विज्ञान क्याम्पसका उप प्राध्यापक हाम्रो चाहिँ अवस्थी सर आउनु भएको छ। र त्यो क्याम्पसबाट मैले आइएससी र बिएससी पनि पढेको हुँ मैले आफूले पढ्दाखेरि। र हाम्रो यहाँ कार्यपालिका सदस्यज्यू पनि हुनुहुन्छ, यस सभामा वडा सदस्यज्यूहरू पनि हुनुहुन्छ, विभिन्न हाम्रो चाहिँ प्रबुद्ध व्यक्तित्वहरू हुनुहुन्छ। एकदम कम उपस्थिति छ, फेरि पनि यसरी आउनु भएको छ। हाम्रो हाकिम साहब लगायत हाम्रो गिरीश सर लगायत थुप्रो यहाँ आउनु भएको छ। र यस क्याम्पसका क्याम्पस प्रमुख लगायत अन्य सरहरू र कार्यक्रममा उपस्थित हाम्रो विद्यार्थी भाइ बहिनीहरू र मञ्चमा आसीन अन्य महत्त्वपूर्ण व्यक्तित्वहरू, तपाईँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट, कृष्णपुर नगरपालिका तर्फबाट सादर नमस्कार छ सर्वप्रथम। र उदय सरस्वती क्याम्पस हिजो अस्ति नै हो कि भन्ने जस्तो लागिरहेछ मलाई। हेर्नुहोस्, यो क्याम्पस सञ्चालन गर्छौँ भनेर एउटा हलमा मलाई पनि बोलाइयो नि। र क्याम्पस सञ्चालन गर्दाखेरि मैले एउटा कुरा भनेको थिएँ त्यति बेला, गुलरियामा क्याम्पस छ, यहाँ पनि क्याम्पस खोल्दै हुनुहुन्छ, हाम्रोमा एउटा उखान छ र क्याम्पस जो खोल्ने टिम गुलरिया हो त्यो यहाँ आएर पनि खोल्दै हुनुहुन्छ। त्यहाँ व्यवस्थापन समितिमा नअटाएर यहाँ हो कि साँच्चै क्याम्पस खोल्ने हो कि के हो? हाम्रो यहाँ एउटा उखान छ, भए यो माल नभए भोजपुरी माल भन्छन्, त्यस्तै हो कि भनेर मैले क्वेसन पनि गरिरहेको थिएँ। मलाई अझै याद छ, हिजो अस्ति हो कि जस्तो भन्ने लागेको छ। र त्यति बेला अन्य कुराहरू भए क्याम्पस खोल्ने एकदम सकारात्मक पक्ष थियो, किनभने यो हाम्रो चाहिँ मोसफलमा क्याम्पस भयो भने सबभन्दा हाम्रो यो महिला छोरी बहिनी बुहारीहरूका लागि चाहिँ उचित हुने गरी क्याम्पस चाहिँ एकदम राम्रो हुने कुरा चाहिँ सबैको निष्कर्षसहित चाहिँ क्याम्पस स्थापना भयो। त्यति बेला पैतृक सम्पत्ति जग्गा पनि मैले अलिकति बेचेको कारणले त्यो जग्गा बेचेको पैसा क्याम्पसलाई दिनुपर्छ भने 51,000को चन्दादाता म पनि हो क्याम्पसको, उधारो होइन, नगद चन्दादाता यो क्याम्पसको। अलिकति भावना पनि जोडिएको थियो। एक नम्बर भनेपछि हाम्रो बुवा बाजेहरू यतै बसेका, दुई नम्बरमा पनि मेरो परिवार बसेको, ल ठिक छ क्याम्पस खोल्ने कुरा राम्रो हुन्छ भनेर गऱ्यौँ, लाग्यौँ। यहाँ महायज्ञ पनि भयो, सबै कुरा राम्रो भयो। तर दुःखद कुरा हाम्रो विद्यार्थी भाइले पनि भन्नुभयो, अरूले तपाईँहरूलाई त थाहा छ, त्यो नयाँ आउने विद्यार्थी भाइ प्रतिनिधिका रूपमा बोल्ने भाइले पनि भने पुराना स्थापना गर्ने मान्छेहरू कहाँ गए त, किन उनको चित्त दुख्या हो या वास्ता नगर्या हो कि अहिलेसम्म आउने मान्छेहरू क्याम्पसको बाहिर गएर नेगेटिभ कुरा गर्नुहुन्छ, किन गर्नुहुन्छ? यो त महत्त्वपूर्ण कुरा छ नि, यो त महत्त्वपूर्ण कुरा छ, के छ आखिर? त्यसकारण यो 12औं क्याम्पसको सभा आज गर्दै हुनुहुन्छ। अझ एउटा चाहिँ यदि क्याम्पस चलाउने नै हो भने यो 65 विद्यार्थी 70 विद्यार्थी बोकेर क्याम्पस चल्न गाह्रो हुन्छ, किनभने यो अहिलेको अवस्था के देखिन्छ भने यद्यपि यो क्याम्पस अहिले चाहिँ विद्यार्थीका दृष्टिकोणले विद्यार्थीको ग्राफ बढ्नु भने प्रगति भन्नुपर्ने भयो, तर युनिभर्सिटी ग्रान्ट कमिसनले चाहिँ अनुदान नदिने गरी विद्यार्थी बढाएको कुरा त अर्थ केही भएन।
125 त
125 विद्यार्थी नपुर्याइकन युजिसीले अनुदान दिँदैन भनेपछि त्यो सङ्ख्या पुर्याउनलाई जरुरी भयो। र के छ भन्दाखेरि अब भौतिक पूर्वाधारहरूको कुरा छ। अब चाहिँ यो क्याम्पसको यो भवन वित्तीय हस्तान्तरण लिन कति गाह्रो भएको छ तपाईँहरूले बुझ्नु भएको छ, यो अकुरै भएको छ। सबै कुराहरू भए। अब के अरे नाममा नभएको चाहिँ जग्गामा अनुदान दिइँदैन भन्ने नेपाल सरकारको स्पष्ट मान्यता छ भनेपछि फेरि पनि अपुरो छ। अब हामी आएपछि मात्रै क्याम्पसले आफ्नो ढङ्गले क्याम्पस सञ्चालन गर्ला भनेर हामीले सुरुमा आएकै बेला 10 लाख रुपियाँ दियौँ। पछि सुन्यो कि त्यो त तलबमा सकाइदिए, होइन? हामीले के सोच्यौँ भन्दाखेरि भवनका नाममा, शौचालयका नाममा, अन्य नाममा गर्नुभन्दा त्यो मिलाएर पूर्वाधार आफ्नो ढङ्गले गर्छन्, जे जे जहाँ जहाँ हो बनाउँछन् भने त्यो त लम्बै गयो भन्ने कुरा सुन्यौँ त अब। र क्याम्पसलाई दिने हाम्रो चाहिँ यो नगर प्रमुख अथवा जनप्रतिनिधिको नैतिक दायित्व हुन्छ, त्यो ठिक कुरा हो। तर अनुदान दिने बित्तिकै बेरोजु लेखिन्छ, त्यो 10 लाख बेरोजु लेखिया छ, त्यो 5 लाख हामीले दिया गत वर्षको बेरोजु लेखिया छ हाम्रो नाममा। किनभने यो हाम्रो अधिकार क्षेत्रभित्र पर्दैन। हाम्रो अधिकार क्षेत्रभित्र, हाम्रो कार्यक्षेत्रभित्र चाहिँ मावि तहसम्मका विद्यालय पर्ने भएको कारणले आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएर खर्च गर्नु भने त्यो बेरोजु लेखिन्छ। तर पनि हामी क्याम्पस गर्नुपर्छ, चलाउनुपर्छ भनेर यो कुराहरू गऱ्यौँ। त्यस कारणले यसलाई चाहिँ 12 वर्ष भएर आज हामी 65 विद्यार्थी पुग्दैछौँ भने हाम्रो चाहिँ केही कुराहरू बिग्रियो भने पहाडतिर अब सत्यपाल लाए अद्दाउ भन्ने कुरा चाहिँ यहाँ गर्न जरुरी छ। सत्यपाल लाए गरेनौँ भने अब यो होला जस्तो लागेको छैन मलाई चाहिँ। त्यस कारणले अब यो अब भवन त अपुरो छ, त्यो बनाउला, बन्ला। धेरै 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 हाम्रा सार्वजनिक विद्यालयहरू चाहिँ भवन खण्डहर भइसक्यो। 6वटा विद्यालय अझ मर्ज गरेर भनेको छ हामीलाई जिल्ला शिक्षा समन्वयले। कृष्णपुर नगरपालिकाभित्र रहेका 31 विद्यालयभित्र 6वटा विद्यालय अझ मर्ज गर्ने स्थितिमा पुगेका छन्। भवन ठुल्ठुलै छन्, सबै कुराहरू छन्, अनि विद्यार्थी भएन भने ती भवनको उपादेयता त रहने भएन। त्यस कारणले चाहिँ अब यो हाम्रो ओडाजीले पनि थुप्रो कुरा भनेर जानु, उहाँ त सुरुदेखि पनि यसमा व्यवस्थापकीय समिति संलग्न हुनुहुन्छ। त्यो खातामा पैसै छँदैछ भन्ने कुरा आयो। त्यति बेला गणेश दाई पनि यहाँ थुप्रो मेहनत गरेको कुरा मलाई पनि थाहा छ। गणेश दाईसँगै धनगढीसम्म चन्दा उठाउन हामी पनि गएका थियौँ। अब यो ब्याड र्युमर भन्छन्, ब्याड र्युमर भइरहेछ, नराम्रो हल्ला भइरहेछ। अब हुन त प्रयास गरेको छ यो कमर्स बाहेक एजुकेसनहरू के के ल्याउने भनेर यो नयाँ व्यवस्थापन समितिको टिमले, मैले त्यो खुलेको छ है वीरबहादुरजी, तपाईँ त्यो कमर्सले मात्र त्यो एउटा त्यसले मात्रै चल्ने होइन, अरू अरू फ्याकल्टी थप्नुहोस्, एउटा फ्याकल्टीले गाह्रो हुन्छ भने उहाँलाई पनि मैले खबर गरेको थिएँ। त्यस कारण क्याम्पसप्रति हामीसँगको आशा, तपाईँहरूको आशा के हो थाहा छैन। हामीले भनेको तलब खानलाई अन्य कुराका लागि होइन पैसा दिने, तलब खाने स्रोत त जुटाउनु पऱ्यो त, राम्रो पढाइ गर्नु पऱ्यो, विद्यार्थीहरू जुटाउनु पऱ्यो, वरिपरिका सङ्घ संस्थाबाट गर्नु पऱ्यो। बेरोजगारी आए पनि हामीले त कन्स्ट्रक्टिभ वर्कमा दिने हो पैसा। अब धरौटी छैन भने धरौटी गइसकेको छ, धरौटी राख्ला दिनै पऱ्यो भन्ने कुरा भन्नुभयो। अझ पनि त्यो धरौटी गयो भने त्यो फेरि पनि दिने कुरा त होइन होला नि। र हामीले नयाँ कुराहरू गर्न खोजिरहेछौँ। अब यसपालि तपाईँहरूको अब यो चुनावका बेला भन्यो भने प्रत्युत्पादक हुन्छ। जेनजीले का नाममा नगरपालिका जल्यो, जेनजी भने हमै हो भने यहाँ राजनीतिकहरू भोट माग्दैछन्, यो यसका विषयमा धेरै कुरा गऱ्यो भने गाह्रो हुनेछ। त्यो आगलागीसँगै कृष्णपुर नगरपालिका 3 करोड नोक्सानमा गएको हुनाले रक्षात्मक अवस्थामा छ नगरपालिका। त्यति मात्र नभएर वार्ड नम्बर 4, 1 र 2 मा जग्गा धनी प्रमाण पूर्जा पनि दिन्छौँ र 3 करोड आन्तरिक आम्दानी गर्छौँ भनेर पनि हामीले योजना बनाएको थियौँ। असार 10 गते बनाउने हाम्रो योजनामा, हाम्रो बजेटमा 3 करोड अतिरिक्त आम्दानी गर्ने र त्यसको पनि योजना बनाउने हामीले योजना बनाएको थियौँ। भदौ 23 गतेसँगै यी सब कुराहरू गए। अब हामीलाई अप्ठ्यारो के भन्दा त्यो बनाएको चाहिँ 3 करोड कहाँबाट म्यानेज गर्ने भन्ने कुरा हो। सबै योजनाहरू अब हामीले के गर्नुपर्ने भयो त रकमान्तर गरेर काट्नुपर्ने अवस्था। र यस्तो अवस्थामा नगरपालिका पनि छ अहिले भन्नु यहाँ मैले हजुरहरूलाई विनम्रपूर्वक जानकारी गराएको यो सभामा आर्थिक रूपले रक्षात्मक अवस्थामा कृष्णपुर नगरपालिका छ। फेरि पनि एउटा कार्यक्रम हामीले विद्यार्थी भाइ बहिनीहरूका लागि यो कम्तीमा +2 गरिसकेपछि क्याम्पस लेभलमा पढ्नुहुन्छ भनेर कञ्चन क्याम्पस र उदय सरस्वती क्याम्पसमा लोकसेवाको स्तरीय क्लास चलाउने कि भन्ने पक्षमा चाहिँ कृष्णपुर नगरपालिका छ। त्यसका लागि हामीले बजेटरी कुराहरू गरेका छौँ।
यहाँकोलाई यहीँ पढाउ गराउने, उता गुलरियाकोलाई कञ्चनलाई कञ्चनमै गराउने भनेर। अब कुरा प्रतिस्पर्धाको हेर्नुहोस्, कसैले बाध्यकारी भएर पढ्ने कुरा अलग रह्यो, नत्र यदि क्वालिटी छैन भने चाहिँ पढ्न चाहँदैन। क्वालिटी हुनका लागि कुन कुन आधारभूत कुराहरू चाहिन्छ, व्यवस्थाकीय कुरादेखि लिएर प्रशासनिक कुराहरूका विषयमा धेरै व्याख्या गर्नुपर्ने केही छैन, यो सबैलाई थाहा छ। र त्यो कुराको चाहिँ व्यवस्थापन गरौँ। अब धेरै गाह्रो अवस्था पनि छैन। प्लस टूको हाम्रो सरहरू कम्तीमा आएर पढाइदिनु हुन लाग्छ। एकजना समग्र चाहिँ यो क्याम्पसको प्रशासनिक हेर्ने क्याम्पस चिफ हुँदाखेरि त चाहिँ वरिपरि प्लस टूहरू छन्, योग्यता पुगेका शिक्षकहरू हुनुहुन्छ, उहाँहरूले पढाउनुहुन्छ। यसको चाहिँ स्तर वृद्धिसँगै राम्रो हुने कुरासँगै विद्यार्थीको वृद्धिसँगै बाँकी फुल टाइम सरहरू राख्दा पनि हुन्छ, टिचरहरू राख्दा पनि, प्राध्यापकहरू राख्दा हुन्छ। त्यस कारणले यो कुराहरूलाई पनि मनन गरौँ। र यत्रो पहिलादेखिको चाहिँ चन्दा उठ्याएको छैन, जग्गा दिएको कुराको पनि जग्गाको चाहिँ हिसाब किताब छैन भनेपछि कम्तीमा अझ पनि कुन कारणले चाहिँ जो कुरा आयो स्थापना कालदेखि पछिका चाहिँ यसमा संलग्न भएकाहरू आइरहेको छैनन् भनेपछि त्यो पनि मननयोग्य कुरा हो। किनभने यहाँ त दुई तिनजना चिफ पनि भएको छन्, स्थापनाका गणेश दाई त हुनुहुन्छ यहाँ, र त अन्यको पनि केही काम होला त्यो चाहिँ उहाँहरूको। तर यो त के भयो भन्दाखेरि यो जो व्यवस्थापकीय पाटो टिचरहरूको आफ्नो कुरा होला, यो संस्थागत हिसाबले नै सल्लाह गरेर नआओस् भन्ने टाइपको कुरा यो चाहिँ राम्रो होइन। त्यस कारणले यो क्याम्पसले अझ पुनः एउटा लिस्टिङ गरेर तिनका घर घरै गएर एकाध महिनामा कहिले हुन्छ यसका विषयमा पनि अझ एउटा चाहिँ सभा राखोस्, छलफल चलाओस्, सभा भन्दा पनि एउटा बन्द कोठामा छलफल चलाओस् र सकारात्मक सन्देश जान जरुरी छ क्याम्पसका विषयमा, क्याम्पसका पक्षमा। त्यो भयो भने चाहिँ राम्रो हुन्छ। र म अझ भन्दैछु, कन्स्ट्रक्टिभ कामका लागि कृष्णपुर नगरपालिका हामी बेरोजी भए पनि हामी चाहिँ गर्न तयारै छौँ। तर ल कन्स्ट्रक्सन काम गर्नुहोला, त्यहाँ जे जे चाहिन्छ गर्नुहोला, कम्प्युटर चाहिए कम्प्युटर किन्नुहोला, अर्को कुरा भए कहीँ टालटुल गर्नुहोला भनेर 10 लाख या तलब खाइदियो, त्यो त अर्थहीन कुरा हुन्छ। तलब खानलाई पनि क्याम्पसले स्रोत जुटाउन नसक्ने हो भने त्यो त नचल्ने अवस्थामा पुग्यो भने बुझ्नुपर्ने हो त। हाम्रो चाहिँ उपप्राध्यापक सरले भन्नुभयो त पोलिसी ल्याएछ कम विद्यार्थीहरूलाई मर्ज गरौँ भन्ने। अब त्यतातिर सोच्नु त दुर्भाग्य हुन्छ, राम्रो हुँदैन। अब कसैको त्यो इच्छा पनि होला, तर यहाँ जो हाम्रो छोरी बहिनीहरू छन्, बुहारीहरू छन्, तिनप्रति त अन्याय हुन्छ त यो गरिदियो भने। त्यसकारण पुनः मैले विनम्रपूर्वक जानकारी गराएँ, यसलाई चाहिँ एउटा छलफल गरौँ। अब केही पैसा हाम्रो चाहिँ व्यवस्था त्यति बेलाको चाहिँ भवन व्यवस्थापन समितिको नाममा पनि रहेछ, ठुलो मासमा त्यसलाई पनि चाहिँ हाम्रो वडासीले भन्नुभयो त्यहाँ गरौँ, त्यसलाई त्यहाँ पनि बुझाउँछौँ, केही पैसा छ भन्नुभयो, त्यो पनि गरौँ। त्यस कारणले चाहिँ अब यो यस्तो राम्रो ठाउँमा चाहिँ यो क्याम्पस छ, राम्रो गर्दै गयो भने भविष्य राम्रो छ त। कुनै चाहिँ अब अहिले चाहिँ उहाँहरूले चाहिँ एजुकेसन आर्ट्सको पनि कुरा गर्नुभएको छ, भविष्यमा गएर कुनै हुनसक्छ त्यस्तो टेक्निकल कोर्सहरूको पनि कुनै आयो भने अब बदलिँदो समय छ, बदलिँदो समयसँगै केही कुराहरू नयाँ कुराहरू आउन सक्छन्। अब यहीँ विद्यार्थी भाइ बहिनीहरूको एआईको कुरा भयो, कुरा पनि छ, धेरै तालिम सर्ट टर्म तालिमका कुराहरू पनि छन्, ती कुरातिर जानु पर्यो। अहिले वडा अध्यक्षजीले म के पनि कुरा गर्दैथ्यौँ भने यत्रो संरचना छ। अब उदय हाम्रो उदय मावि चाहिँ तपाईँ चाहिँ अहिले प्याक हुने अवस्था भएको छ। त्यहाँ चाहिँ अलि विद्यार्थीको चाप चाहिँ बढी होला र प्लस टू इन्च यहाँ चलाए पनि हुन्छ क्याम्पससँग मिलेर भनेर पनि हामी कुरा गर्दैछौँ।
त्यस कारणले अब यो सबै कुराको निर्धारण समाजको सबैले गर्ने कुरा हो।
त्यही कुरा थिएन पहिले
अझ पुनः तपाईँहरू सबै बसेर हाम्रो नभए वडाले पनि यसको इनिसिएसन लिन सक्छ। एउटा चाहिँ गरौँ, सबैलाई अझ पुनः बोलाउँ, यसलाई कोही हाम्रो पहाडकै भाषामा सत्यपाल लाए चाहिँ सुरु गरौँ, नत्र हरेक वर्ष वार्षिक साधारण सभा बोलाउने, हामी यहाँ आउने, तिनै विद्यार्थी देख्ने, त्यही सङ्ख्या हुने, हामीले हामीलाई बोलाएको कुरा आयो भने हामीले जस्टिफाई गर्न नसक्ने
झान मेरो घर
हुने भएको कारणले पुनः सबै यो हाम्रो सम्भावना छ यसको। हेर्नुहोस् त, वा यतातिर राजधानी गाउँपालिका पुरै, शुक्लाफाटा पनि केही वडाहरू, कृष्णपुरको ठुलो जनसङ्ख्या भएको 1 नम्बर 2 नम्बर वडा, 3 नम्बर वडा, एक तिहाईभन्दा बढी जनसङ्ख्या यहीँ छ हाम्रो। भनेपछि अरू नगरपालिकाहरू पनि भएको कारणले अरू नगरपालिका वडाहरू पनि ठाउँहरू पनि भएको कारणले यो यसको सम्भावना छ र यो सम्भावना खोजौँ भन्दै कृष्णपुर नगरपालिका रचनात्मक सहयोग गर्न तयारै छ। विगतमा पैसा कसरी दिने भन्ने कुरा मैले भनिहालेँ, त्यो अभ्यासमा चाहिँ लाग्दैन। एकातिर बेरुजु हुने, अर्कातिर दुरुपयोग हुने कुरा दुइटै कुरासँगै हुँदैन। यति भन्दै पुनः यो 12औं क्याम्पस साधारण सभाको सफलताको शुभकामना व्यक्त गर्दै र क्याम्पस परिवारलाई धन्यवाद दिँदै म आफ्नो संक्षिप्त मन्तव्य धन्यवाद। नमस्कार।